लागि भोकोको पेटमा अलिकति रूपमा भए पनि तपाईँले खाना राखिदिनु भयो भने पनि तपाईँको त्योभन्दा ठुलो धर्महरू केही पनि हुने छैन।
राम्ररी खाना खानु होला। कति दिन भयो हजुर आउनु भयो यहाँ?
हामीलाई त्यो उठाउनै पनि नपरोस्। हिजो एक मेलिना राईज्यूले पनि 15,000 दिनुभयो, मैले उहाँहरूलाई पनि कराएँ, किन लिएको पैसा?
पहिले त टिचिङको काम गर्छ।
ए
उहाँहरूले ल्याइदिनुहुन्छ। अब आलु, कौली, प्याज हुन्छ नि। अब चाहिँ हामी एकजुट हुनुपर्छ भने सबैजना उठेर त हामी अहिलेसम्म यहाँ पुग्यौँ।
कसैको एक रुपियाँ नलिने, उहाँले सामान ल्यायो भने उहाँको सामान चाहिँ थन्काउने दाल, चामल, नुन, तेल।
हजुरले यति राम्रो काम गर्नु भएको छ, ह्याट्स अफ तपाईँहरूलाई, साँच्चीकै यति राम्रो काम गर्नु, यति राम्रो काम, यति राम्रो काम।
तपाईँको मिडियाकर्मीलाई पनि
तेल एउटा अस्ति डोकोमा बोक्ने साग बेचेर बेच्ने दिदीले पनि उहाँ के गर्यो भने 8 किलो चामल, एक प्याकेट तेल, एक प्याकेट नुन लिएर पनि आएर हामीलाई डोनेसन गर्न आउनु भएको छ।
बेच्ने व्यक्ति 5-10 किलो चामल पनि किनेको थियो।
युवा समूहले गरेर बसिरहेका छौँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
दाइ तपाईँ के काम गर्नुहुन्छ?
म हेल्पर काम गर्छु।
के को हेल्परमा?
घर बनाउने, रङको, पेन्टरको, अब त्यो वालहरू लाउने।
ए यो यहाँ आउनु कहाँदेखि आउनुभयो खाना खान?
म यो गौरीघाटबाट।
ए पैसा नभएरै आउनुभयो हो?
पैसा नभएर। कामै छैन।
कति दिन? हजुर हजुर भन्नु त, भन्नु कति दिन भयो यहाँ आउनु भएको खाना खान?
हजुर, यहाँको म एक हप्ता भयो आजदेखि।
ए हजुरलाई कसले भन्यो यहाँ खाना खान दिए?
यहाँ साथीभाइहरूले भन्नुभयो यहाँ खाना दिनुहुन्छ बिहान बेलुका प्याकिङ सिस्टममा दिनुहुन्छ भनेर म आएको।
ए हस् दाइ, thank you हजुरलाई। हस् राम्ररी खानु। बा कहाँदेखि आउनु भएको खाना खान? कहाँदेखि आउनुभयो खाना खान? हजुर हजुर मूलपानीबाट।
मुलपानी।
कति दिन भयो खाना खान आएको?
हजुर,
कति दिन भयो यहाँ?
यहाँ 3 दिन।
3 दिन। ल हस् राम्ररी खानु है। दाइ कहाँबाट खाना खान आउनु भएको?
म यहाँ बागमतीबाट।
अँ बागमतीबाट। कति दिन भयो हजुर आउनु भएको?
यहाँ 2 दिन भयो।
ए के काम चाहिँ के गर्नुहुन्थ्यो पहिला?
म घर बनाउने ठाउँमा।
ए घर बनाउने काम गर्नुहुन्थ्यो। हस् राम्ररी खानु है। खाना खानको लागि लाइन बस्दै हुनुहुन्छ। हजुर कहिलेदेखि खाना खान आइराख्नु भएको छ यहाँ?
यहाँ भयो 5-6 दिन।
अरू बेला के काम गर्नुहुन्थ्यो?
अरू बेला म ढलान
के गर्ने?
ढलान ढलान ढलान।
फलामको? ए ढलानको। ए कति दिन भन्नुभयो? 5-6 दिन। अब राम्ररी खाना पाइरहनु भएको छ नि यहाँ? खानाको लागि प्रब्लम छैन नि अहिले त? अनि सुत्न चाहिँ कहाँ सुत्नुहुन्छ? कोठा छ कि?
कोठा कोठा छ, कोठा छ।
हजुर छ है कोठा। हस् thank you. नै हामीले दिँदा नलिने रे, चामलहरू रासनहरू ल्याइदिनु रे। हजुर चाहिँ कहाँ हिँड्नु भएको ब्याग बोकेर?
अब अहिले चाहिँ खाना खान आएको।
अहिले खाना खान आउनु भएको? अनि ब्याग पनि लिएर आउनु भएको छ।
अब सामान छ बोक्नु पर्यो।
ए कहाँ बस्नुहुन्छ अरू बेला?
अहिले उता चाबिलमा।
चाबेल बस्नुहुन्छ। चाबेलदेखि आउनुभयो खाना खान। कति दिनदेखि आइरहनु भएको छ?
अब यहाँ आएको त भर्खर 2 दिन जति भयो।
2 दिन जति भयो। ए एक्लै हुनुहुन्छ काठमाडौँमा?
अरू एक दुईजना साथी हुनुहुन्छ, खाना खाएर बस्नु।
ए अनि के को काम गर्नुहुन्छ?
अहिले काम केही पनि छैन।
पहिला के को काम गर्नुहुन्थ्यो?
पहिले त टिचिङको काम गर्छ।
ए हस् thank you हजुरलाई। ब्याग बोकेर आउनु भएको छ? घर हिँड्नु भएको हो सर? घर हिँड्नु भएको हो? ब्याग बोकेर आउनु भएको छ त होइन? कहाँ हिँड्नु भएको त नि? ब्याग स्याग नि बोक्नु भएको छ। खाना खाना आउँदा नि ब्यागै बोकेर आउनु भएछ। राम्ररी खाना खानु होला। कति दिन भयो हजुर आउनु भयो यहाँ?
3-4 दिन।
3-4 दिन भयो। हस् राम्ररी खाना खानु होला। हेर्नुहोस् गरिब दुखीहरूको लागि।
यो चाहिँ व्यक्तिगत रूपमा उहाँहरूले चाहिँ यसरी खाना खुवाइराख्नु भएको रहेछ।
पानी।
लगभग बिहान र साँझ गरेर 700 जना बराबरले चाहिँ यहाँ आएर खाना खानुहुँदो रहेछ। मैले सोद्धाखेरि खाना चाहिँ कहाँ कहाँ कहाँको आउनुहुन्छ भन्दाखेरि भक्तपुरसम्मको व्यक्ति पनि हिँडेर, एयरपोर्टसम्मको व्यक्ति पनि हिँडेर, बोडेसम्मको व्यक्ति पनि हिँडेर चाहिँ यहाँसम्म खाना खान आउनुहुँदो रहेछ। बिहान र बेलुका गरेर साँझ गरेर चाहिँ 700 जना बराबरलाई चाहिँ खाना खुवाइराख्नु भएको छ। तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट सिधै उहाँसम्म लाइन छ। यो चाहिँ भक्तपुरको जोरपाटी, के अरे बौद्धको जोरपाटी स्थितमा रहेको एउटा ठाउँ नजिकै हो, पेट्रोल पम्पको अगाडि साइडमा यसरी खाना खुवाउँदैछ। आज 14 दिन भएछ उहाँहरूले यसरी खाना खुवाइराख्नु भएको। वास्तवमै धर्म कमाउन यतिखेर मठ मन्दिर धाउनु पर्दैन दर्शक महानुभावहरू। धर्म कमाउनको लागि भोको पेटमा अलिकति रूपमा भए पनि तपाईँले खाना राखिदिनु भयो भने पनि तपाईँको त्योभन्दा ठुलो धर्महरू केही पनि हुने छैन। यो यति उत्साहजनक, यति सम्मानजनक कामको लागि हामी हृदयदेखि नै सलाम व्यक्त गर्न चाहन्छौँ र सबै नेपालीहरूको यसप्रति ध्यान आकर्षण होस्, जसले चाहिँ आफ्नो घर वरिपरि यसरी भोकै र पिल्सिएका व्यक्तिहरूलाई चाहिँ खानाको रूपमा हरेक कुरामा सहयोग गर्नुहोला, हामी यही भन्न चाहन्छौँ। आज उहाँहरूले यो काम गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै सलाम। र तपाईँहरूले पनि यो उत्साहजनक कार्यलाई अझै पनि उत्साह बढाउनको लागि एउटा लाइक, एउटा सेयर, कमेन्ट गर्न भने बिल्कुलै नबिर्सिनु होला, किनकि तपाईँको त्यो हौसलापूर्वक कमेन्टले उहाँहरूलाई निकै पनि उत्साहितजनक बनाउनेछ। अझै पनि आगामी दिनमा यसरी नै लकडाउन लम्बियो भनेपछि खाना खुवाउनको लागि अझै पनि मद्दत गर्नेछ, यो पनि भन्न चाहन्छु। मैले अघि तपाईँसँग थोरै कुराकानी गरेँ, 14 दिन भयो आज, कतिजनाले खाना खानुहुन्छ अरे?
हजुर 14 दिन भयो। तपाईँको बिहान र बेलुका गएर त्यस्तै 700 पुग्छ मजाले।
700 जनाले। खानाको रूपमा चाहिँ के खुवाइराख्नु भएको छ?
खानाको रूपमा चाहिँ हामीले हप्तामा दुईचोटि बुधबार र शनिबार चाहिँ अन्डा करी, अनि त्यो तपाईँको त्यसको अचार अनि दाल हुन्छ, अनि त्यसमा राइस भइहाल्यो।
हजुर,
अनि त्यसै बाँकीको चाहिँ हाम्रो अब जो जसले अब हाम्रो गर्नुहुन्छ नि उहाँहरूले ल्याइदिनुहुन्छ। अब आलु, कौली, प्याज हुन्छ नि, त्यसमा चाहिँ अब हामीले आलुसँगै अब 3-4वटा भेज मिक्स गरेर हामी बनाइदिन्छौँ।
भेजहरू मिस गर्नुभएको छ। भनेपछि यो सुरुमा सोच चाहिँ कसले लिएर आएको, यो चाहिँ गर्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो?
यो सुरुमा चाहिँ हाम्रो सञ्जय परिवार र हाम्रो बिजु साई हुनुहुन्थ्यो।
हजुर,
अनि त्यसपछि उहाँहरूले स्टार्ट गर्नुभएपछि अनि हामी एकाएक टोलबाट नै सबैजना साथहरू समाज सबै उठ्यो क्या। अब चाहिँ हामी एकजुट हुनुपर्छ भने सबैजना उठेर चाहिँ हामी अहिलेसम्म यहाँ पुग्यो।
एकदमै। अनि खाना बनाउनको लागि कसले सहयोग गर्नुभएको छ?
यो खाना बनाउनलाई त समाज सबैजना उठिरहेको छ अहिले मजाले आनन्द, त्यस्तो केही छैन।
सबैजना उठ्नु भएको छ, केही पनि त्यसमा प्रब्लम छैन। अनि यो जस्तै अब उहाँहरूको लागि खर्चहरूको लागि चामल, तरकारीहरू भयो, पानीहरू भयो, यो चाहिँ आफ्नै व्यक्तिगत रूपमा उठाइराख्नु भएको छ, कसैले डोनेट गरिरहेको छ, के छ?
अहिले चाहिँ हामी पहिला व्यक्तिगत हिसाबले गरेका थियौँ। अनि त्यसपछि चाहिँ अब हामीले बिस्तारै मान्छेहरू बढ्दै गयो भने अब त हामीले लिनै पर्ने भयो।
हजुर,
त्यसैले हामीले पैसा सैसा चाहिँ लिने गर्दैनौँ होइन, सिधै हाम्रो सबै जे सक्नुहुन्छ हाम्रो चामल इत्यादि हुन्छ नि तरकारीहरू यस्तोहरू चाहिँ हामी गर्छौँ।
एकदमै। अनि बिहान कति बजीदेखि साँझ कति बजीसम्म, कुन कुन टाइममा खुवाइन्छ खाना चाहिँ?
बिहान चाहिँ हाम्रो 10 बजीदेखि 12 बजीसम्म, अनि बेलुका चाहिँ हाम्रो 5 बजीदेखि 6 बजीदेखि 8 बजी।
मैले पनि अहिले यहाँ आउँदाखेरि मैले पनि 5-7 हजार रुपियाँ अथवा चामल डोनेट गरौँला सोचिरहेको थिएँ।
हजुर हजुर।
फेरि एकजना साथीले म आउँदैछु, हजुरले अर्को ठाउँ गर्नुहोस्, किनकि एउटै ठाउँ दुईवटा नगरौँ, अर्कोलाई पनि गाह्रो परेको हुनसक्छ भन्नुभयो।
ए हुन्छ हुन्छ, हो
मैले यहाँ सहयोग गरिनँ। एकजना साथी आएर अहिले तपाईँलाई दोर्जे लामा साथी आएर चाहिँ उहाँले हजुरलाई सहयोग गर्नुहुन्छ, अनि हामी चाहिँ अर्को ठाउँमा गर्छौँ।
हजुर।
हजुरले यति राम्रो काम गर्नुभएको छ, आज तपाईँहरूलाई साँच्चीकै यति राम्रो काम
ए हुन्छ ल।
हजुरलाई नि तपाईँको
गर्नुभयो, यति राम्रो काम, यति राम्रो काम,
होइन
मिडियाकर्मीलाई पनि नमस्ते।
एकदमै राम्रो काम गर्नुभएको छ।
तर मैले चाहिँ यो तपाईँहरूको मिडिया चाहिँ मैले पहिले नै फलोअप गरिरहेको थिएँ होइन, त्यसको लागि चाहिँ हामी तपाईँहरूले पनि सल्युट दिन्छ
त्यसमा पनि अब एउटा कुरा अब
होइन,
होइन।
के आयो भने होइन,
एकदम सबैजनाले आफ्नो तर्फबाट गरेर के भन्न चाहनुहुन्छ भनिदिनुहोस् प्लिज।
एउटा कुरा होइन,
हस्, thank you.
हस्,
हाम्रो यो सुन्दरटोल समाज युवा केटाहरूले होइन यति सहयोग गरे। हामी सर्लाहीको केटाहरू म पनि सर्लाहीको छु होइन, सर्लाहीको केटाहरू यसमा चाहिँ हिरामान शाहीको होइन सबभन्दा राम्रो भूमिका रहेछ होइन।
हजुर,
यहाँ हाम्रो मेयर साहेबको, वडा अध्यक्षको सबैको अलिकति भूमिका अब आउन थाल्यो। पहिला सुरुमा त सानो गऱ्यो, अब भव्य भयो, अब हात अगाडि निकाल्यो। हिरामान शाही यहीँ रहेछ ल।
हजुर, एकदमै तपाईँलाई हृदयदेखि नै धन्यवाद छ। हामीले हजुर,
नमस्ते, म हिरामान शाही।
हिरामान शाही उहाँ हुनुहुन्छ होइन।
मैले एउटा अब यहाँहरू समक्ष मेरो एउटा पहिला सर्वप्रथम अब कुन कुन मिडिया हो यहाँहरूलाई मेरो सर्वप्रथम यो मिडियाहरूलाई चाहिँ मेरो नमस्कार र मेरो अब अपेक्षा गरेर तपाईँलाई आइदिएर मेरो खिच्नु भइदिएकोमा धन्यवाद।
हामीहरू दाजुभाइहरू सानो सानो सहयोग गर्दाखेरि अब यस्तो भयो।
अब यो सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि हामीले यो दुईवटा ट्याङ्की राखेर हामीले यहाँ एउटा उहाँ एउटा दुईवटा ट्याङ्की राखेर हामीले सुरुवात गऱ्यौँ। कोरोना भगाउँ, हात धुौँ, कोरोना भगाउँ भन्ने चाहिँ एउटा नाराका साथ हामीले चाहिँ पहिला सुरुवात गऱ्यौँ। त्यसपछि आएर हामीले के देख्यौँ भन्दाखेरि यहाँ खानु नपाएर बाटो बाटोमा बसेका बुढापाकाहरू, साना बच्चाहरू देख्यौँ।
सानो
त्यसपछि मैले चाहिँ अनि मेरो साथीहरू, सर्लाहीवासी साथीहरू, मेरो यहाँको युवा छोरा, मेरो छोरा लगायतका साथीहरूले सबैले अब ड्याडी यसो गरौँ नि त, अगाडि बढौँ, अब यो भनेको के भने अब ठुलो धर्म हुन्छ भन्दाखेरि मैले एक बोरा चामल एकजना बहिनीले दिनुभयो। त्यो एक बोरा चामलबाट मैले सुरु गरेको।
आज लाखौँ बोरा चामल चाहिँ तपाईँहरू समक्षले गर्दाखेरि मलाई आउँदैछन्, अहिले सबैले दिइ पनि रहेछ नि। यहाँ हेर्नुहोस् पानीहरू अब लाखौँ बोतल पानीहरू आइरहेछ। तर हामीलाई एउटा के भने राज्यले गर्नु नसकेको काम हाम्रो युवा समूहले गरेर बसिरहेका छौँ। त्यसमा पनि मेरो एउटा गुनासो के छ भने,
वडाको र नगरपालिकाको कतिको सपोर्ट छ
अब हुन त अब नगरपालिकाले आउँदैछन्, मेयर साहब आउनुहुन्छ, उपमेयर आउनुहुन्छ, सबै
सपोर्ट गरिराख्नु भएको छ वडा र नगरपालिकाबाट?
सपोर्ट गरिराख्नु भएको छ,
अहिले अब उहाँहरूले अहिले सहयोग त हामीले लिएकै छैनौँ। हामीले यो स्थानीय जोरपाटी जुन मेरो जति पनि जोरपाटी स्थानीय दाजुभाइ, मेरो बाउ आमा सबैलाई पहिला सर्वप्रथम म नमस्कार, किनभने उहाँहरूले चाहिँ अब एक बोरा चामल, एउटा नुन, तेल, एउटा अस्ति डोकोमा बोक्ने साग बेचेर बेच्ने दिदीले पनि उहाँ के गर्यो भने 8 किलो चामल, एक प्याकेट तेल, एक प्याकेट नुन लिएर पनि आएर हामीलाई डोनेसन गर्नु आउनु भएको छ।
तर सपोर्टमा आइराख्नु बेच्ने व्यक्ति 5-10 किलो चामल पनि किनेको थियो।
उहाँहरूप्रति चाहिँ मेरो एकदम नै धन्यवाद।
एकदमै तपाईँहरूप्रति पनि हाम्रो उच्च सम्मान। साँच्चीकै तपाईँले गर्नुपर्ने काम गर्नुभएको छ, एकदमै राम्रो काम। यो कामको लागि हामी तपाईँलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छौँ। तपाईँले चाहेका, तपाईँले आँटेका सम्पूर्ण काम पुरा भएर जान्। यति राम्रो काम गर्नुभएको छ। Thank you so much. Thank you.
हजुरको मिडियाकर्मीलाई पनि, हाम्रो तपाईँको टिमलाई पनि होइन, हामी मुरी मुरी धन्यवाद दिन्छु।
धन्यवाद। सधैँभरि हामीलाई यस्तो काम गर्नेहरूलाई सहयोग हामी कुनै पनि अब एउटा
तपाईँहरू यस्तै काम गरिराख्नुहोस् होइन, यस्तै काम गर्दाखेरि हजुरलाई पनि धन्यवाद दिन्छु। तपाईँको मिडियाकर्मीहरूलाई, हाम्रो च्यानलहरूलाई पनि राम्रो कुरा छ यस्तो।
कुरा के अब एउटा म हजुरलाई के जानकारी गराउँछु भने हामीले कुनै आर्थिक उठाएको छैन। हामीले जुन रासन पानी गोलीबेडा तरकारी देऊ जेसुकै देऊ, कुनै पनि आर्थिक रुपियाँ एक रुपियाँ पनि हामीले उठाएको छैन। हामीलाई त्यो उठाउनै पनि नपरोस्। हिजो एक मेलिना राईज्यूले पनि 15,000 दिनुभयो, मैले उहाँहरूलाई पनि कराएँ, किन लिएको पैसा? पैसा भनेको लिने होइन, रासन ल्याओस्, दाल चामल नुन सबै ल्याओस्, त्यस्तो हुनु पर्यो।
सही कुरा।
किनभने यो पैसा उठाउने र यहाँ हिँडामिना हुन्छ नि, यहाँ यो भने ठुलो काम हो।
झगडा हुन्छ।
भोलि यो कामले गर्दाखेरि हाम्रो इज्जत जान्छ। हाम्रो सुनटोल युवा समूहहरूले चाहिँ गरेको कामलाई हामीले सफल होस् भनेर हामी लागेका छौँ।
जान्छ एकदमै एकदमै सही हो।
हामीलाई ग्यास पनि फ्रीमा दिइरहेछौँ, नेपाल ग्यास फ्रीमा।
हामीहरू एउटा बैठक बसेर होइन,
एकैछिन हवस्, रोक्नु काट्नु।
हामीहरू एउटा बैठक बसेको थियो होइन दाजुभाइको होइन, त्यसमा चाहिँ हामीले भनेको कसैको एक रुपियाँ नलिने, उहाँले सामान ल्यायो भने उहाँको सामान चाहिँ थन्काउने, दाल चामल नुन तेल होइन हामी चाहिँ दिने होइन, रासन पानी लिने, पैसा एक रुपियाँ एक रुपियाँ नलिने, पैसा नलिने।
तर पैसा नलिने। एकदमै तपाईँले राम्रो काम गर्नुहुन्छ। Thank you so much हजुरलाई। फेरि पनि हामी आउँछौँ। हस्
हस्, धन्यवाद।
हुन्छ।
हस्, thank you.